आदरणीय दिदीलाई भेटाको, भजन गाउन रेलीमै कोटी हमाको, आदरणीय दिदीसँग भेटाको, बस माया रेलीमै आजको साँझ, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको साँझ, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ। हरि।
ल हजुर पनि जाओस् एउटा।
ए कृष्णजीका रेलीमै धेरै छन् गोपिनी, यसो हेर्दा वृन्दावन छोपिनी। कृष्णजीको रेलीमै धेरै छन् गोपी, यसो हेर्दा वृन्दावन छोपिनी। आज हेर रेलीमै गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो। कृष्णजीको रेलीमै गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो, राधिकालाई पठाइदेऊ गोठालो, राधिकालाई पठाइदेऊ गोठालो। हे जय बोलो राधा कृष्ण भगवानको। हे लायो लायो रेलीमै मोहनी लायो, यशोदाको छोराले ज्यान खायो। लायो लायो रेलीमै मोहनी लायो, यशोदाको छोराले ज्यान खायो। कृष्णजीको रेलीमै गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो। कृष्णजीको रेलीमै गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो, राधिकालाई पठाइदेऊ गोठालो। हरि हरि। ल
अनि नि अब यति राम्रो भजन गाउनुभयो, यस्तो मिठो गाउनुभयो, अब तपाईँहरूलाई कसैले बोलाउन चाह्यो भने कसरी सम्पर्क गर्ने, सम्पर्क सूत्र चाहिँ के छ?
जय बोलो राधाकृष्ण भगवानको जय जय। नारायणम राधे राधे।
राधे राधे।
नमस्कार, म फेरि पनि आफ्नो परिचय दिन चाहेँ। म विष्णु पौडेल, जनकल्याणकारी भजन कीर्तन समूह शुद्धोदन 2 हिरापुर, जुन बुटोलको नजिकै पर्छ, रूपन्देही जिल्लामा अवस्थित हाम्रो जनकल्याणकारी भजन कीर्तन समूह रहेको छ। तपाईँहरूले कुनै पनि शुभ कार्य, विवाह, व्रतबन्ध, कुनै पनि लक्ष्यवर्ती शुभ कार्यमा हामीलाई भजन कीर्तनका आवश्यक परेमा हामी जनकल्याणकारी भजन कीर्तन समूहलाई सम्झन सक्नुहुनेछ। हामी तपाईँहरूको सेवामा एकदम तत्पर हाजिर छौँ। त्यसको लागि मेरो फोन नम्बर रहेको छ 9867134005 मा हजुरहरूले सिधा सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको लागि हो, हामी सेवामा तत्पर छौँ। हस्, धन्यवाद।
जय हो, जय श्री राधे राधे।
राधे राधे।
तपाईँ तमाम आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भक्तवत्सल सम्पूर्ण मेरो भक्त बन्धु बान्धवलाई म शर्मिला श्रेष्ठको तर्फबाट फेरि एकपटक जय श्री राधे राधे।
जय श्री राधे।
सबैजना विश्वभरबाट हेरिरहनु भएको छ singer Sharmila Shrestha फेसबुक page, Sharmila Shrestha YouTube channel, in house creation फेसबुक page, Danfe live दुईबाट हामीलाई तपाईँहरूले निहालिरहनु भएको छ। यतिखेर भने जनकल्याण यो भजन समूह चाहिँ हाम्रो माझमा आइरहनु भएको छ। यो जनकल्याण भजन समूह कहाँबाट आयो त भन्दा रूपन्देहीबाट। उहाँहरूको चाहिँ बुटोलबाट थोरै अगाडि छ है साथीहरू। त्यसैले तपाईँहरू पनि उहाँहरूको जस्तै भजन गाउने चाहना गर्नुभएको छ, यस्तै समूह बनाएर हिँड्ने रहर गर्नुभएको छ, अथवा कतै तपाईँलाई भजन चाहिएको छ, कीर्तन चाहिएको छ, रातभरि रमाइलो गर्नु छ, सत्यनारायण पूजा अन्य शुभ कार्य गर्दै हुनुहुन्छ भने उहाँहरूलाई बोलाउनुहोस्। म यो भन्न चाहन्छु, किनभने हामीले बिस्तारै हाम्रो संस्कार र संस्कृतिलाई संरक्षण गर्दै गर्दै नयाँ पुस्ता यस्ता यस्ता युवाहरूलाई हामीले हाम्रो संस्कृति पुस्तान्तरण गर्दै गयौँ भने पक्कै पनि हाम्रो संस्कृति संरक्षण हुन्छ। हिजोकाले हामीलाई छोडेर जानुभयो र आज हामीलाई थाहा छ, हामीले छोडेर गयौँ भने मात्र नयाँ पुस्ताले थाहा पाउनेछन्, नभए हामी सँगसँगै हाम्रो सबै कला मरेर जानेछ। त्यसैले पनि हामी हाम्रो संस्कार र संस्कृतिलाई आमाभन्दा बढी माया गर्छौँ। सबैले बोल्नुहोस्, प्यार से बोलो न, जय श्री राधे राधे। ओके, तपाईँहरू यतिखेर आउनु भएको छ रूपन्देहीबाट।
यसको अध्यक्ष को हुनुहुन्छ? हजुर हुनुहुन्छ।
हजुर,
अध्यक्षज्यू त पछाडि पर्नु भएको छ, हजुर अगाडि आइसक्यो। हजुरको नाम भनिदिन्छु।
तेजनाथ पौडेल।
तेजनाथ पौडेल।
हजुर, हामी 15 जनाको समूह छौँ।
कतिजनाको समूह आउनु भएको छ? 15 जनाको समूह आउनु भएको छ।
हजुर
सबैजना मिलेर आउनु भएको छ। यहाँ 15 जना आउनु भएको छ।
हजुर हजुर।
तपाईँको टोटल गाउँमा चाहिँ कति छन् समूह?
गाउँमा पनि त्यो 15-18 जनाको समूह छ हाम्रो।
त्यस्तै छ।
हामी भजन कीर्तनमा हिँड्ने।
हिँड्नुहुन्छ, सबैलाई मिलाएर हिँडाइरहनु भएको छ।
हजुर,
कति वर्षदेखि यो समूह बनाएर हिँड्नुभयो?
सबैलाई सबैलाई। यो हामी पहिला पहिला पुरानो परम्परा त हामीले पहिल्यैदेखि धानिराखेकै थियौँ, तर अहिले समूह बनाएर 2 वर्ष जति भयो।
2 वर्ष जति भयो।
हजुर,
अनि अहिलेसम्म यस्तो प्रतिस्पर्धामा लड्दै हुनुहुन्छ?
सहभागिता जनाएकै छौँ।
बुवा कति वर्ष हुनुभयो?
म 70 71।
71 वर्ष हुनुभयो।
हजुर,
गण्डकी कोटी होममा आउनु भएको छ। यो कोटी होम घुम्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
म यहीँ जन्मेको मान्छे हो।
ए बरै यहीँ जन्मिनु भयो?
यो कास्की आर्बा सिमल चौर है, यहीँ जन्मेको हो।
हजुर।
हाल चाहिँ बुटोल, बुटोल बसाइ सरेर गएको छु।
जानुभयो। तपाईँको जीवनकालमा यत्रो ठुलो कोटी होम देख्नु भएको थियो?
खै देखिएको थिएन। यो 84 बिरुवामा पनि 3 वर्ष लडेकै हो, होइन, लडेकै हो, देखिएको थिएन, अहिले देखियो।
लडेकै हो, तर देखिया थिएन, अहिले देखियो। कस्तो लाग्छ हजुरलाई?
बहुत खुसी आनन्द लागेको छ, आनन्द एकदम खुसी लाग्यो।
आनन्दै आनन्द।
मेरा पुर्खाले चाहिँ छोडेको भूमि हो यो। र यो 84 बिरुवा जुन यो बाँध बनाएको, बाँध यो फेवातालको बाँध फोड्दा मेरो आमाले चाहिँ इँटा बोक्नु भएको हो है।
ए
त्यही भएर मलाई सम्झना आउँछ, माया लाग्छ, यही हो।
माया लाउँछ। हुन्छ, धेरै खुसी लाग्यो। यतापट्टि हाम्रो दिजूहरू पनि आउनु भएको छ, कस्तो लागिरहेछ दिजू?
नमस्ते, एकदम राम्रो लागेछ, खुसी लागेछ। हामी रूपन्देहीबाट सबै ग्रुप भएर यहाँ आउँदा एकदम खुसी लागेको छ। यस्तो महायज्ञमा हामीले टेक्न पाउँदा अनि गीत गाउने अवसर पाउँदा हामीलाई एकदम खुसी लागेको छ।
यता आमा कस्तो लाग्यो?
हामी यो कोटीहोममा आउन पाउँदा हामी धेरै धेरै भाग्यमानी सोचेको छु। फेरि पनि यस्तै नभए नि कुनै बेला हामीलाई नै सम्झिनु होला भन्ने हामी आशा राख्दछौँ।
विश्वभरबाट अहिले हेरिरहनु भएको।